नमस्कार दर्शकवृन्द, तपाईँलाई अनलाइन खबरमा स्वागत छ। आजको अनलाइन खबरको यो विशेष सोमा मसँग एक जोडी हुनुहुन्छ। यस्तो जोडी जुन जोडी चाहिँ अनलाइन खबरमा उहाँहरूको बिहे भयो भन्ने खबर आइसकेपछि त्यो न्युज ट्रेन्डिङमा थियो। धेरै न्युजहरू, धेरै भिडियोहरू युट्युब ट्रेन्डिङमा हुन्छन्, तर यो अनलाइन खबरको ट्रेन्डिङ जोडी हो। मसँग सुरेश दर्पण पोखरेल निर्देशक हुनुहुन्छ र उहाँको धर्मपत्नी नीशा कार्की मसँग हुनुहुन्छ। दुईजनालाई स्वागत गरौँ। निशाजी, सुरेशजी, welcome to online Khabar.
Thank you so much.
Thank you so much र अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
तपाईँको स्वर सुन्न पाउँदा धेरै मानिस खुसी भयो होला नि फेरि।
एउटा सर्टेन कालखण्डमा भनौँ न, म रेडियोदेखि आफ्नो करियर स्टार्ट गरेको, टेलिभिजनमा पनि भोइस ओभरमा नै म अलिकति फेमस नै थिएँ। अहिले पनि नेपालको चाहिँ विभिन्न यो कमेडी सिरियलहरू आउँदाखेरि स्टार्टिङमा चाहिँ त्यो भोइस आइरहेको हुन्छ कि नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हाँस्य टेली श्रृङ्खला भनेर, अनि त्यो भोइसहरू त्यसले गर्दा चाहिँ कता कता एक प्रकारको त्यो आवाजलाई चिन्ने थुप्रै हुनुहुन्छ।
मैले एक दिन अगाडि मात्र अनलाइन खबर तपाईँले नरेश भट्टराईको इन्टरभ्यू हेर्नुभयो मसँग। नरेश भट्टराई जसले मलाई रेडियोमा ट्रेनिङ दिएर लिएर आउनुभयो र सिनेमाको प्रोग्राम चलाउने इन्सपायर हुन्छ नि, एउटा इन्सपायर प्रेरणा दिने मान्छे हुन्छ, त्यो चाहिँ सुरेशजी मेरो चितवनमा रहँदाखेरिको उहाँको प्रोग्राम सुन्दा सुन्दा मलाई नि फिल्म प्रोग्राम चलाउँ भनेर एउटा जोस आएको हो है, धेरै वर्ष भयो।
धेरै वर्ष भइसक्यो।
ओके, अब जाउँ, दुईजना जोडी हुनुहुन्छ, त्यही भएर दुईजनाकै कुराकानी गरौँ। सुरेश दाईले कसरी तपाईँलाई मन जित्नुभयो? नीशा भाउजू,
ओके, फर्स्टमा चाहिँ उहाँको एकदमै अन्डरस्ट्यान्डिङ, एकदमै कुरा गराइबाट होइन, उहाँले चाहिँ कुरा गरेको अनुसार चाहिँ मलाई चाहिँ एकदम मन पऱ्यो कि फर्स्टमा चाहिँ। त्यही हो, कुरा गरेर अन्डरस्ट्यान्डिङ, एउटा सपोर्टिभ खालको सुरुमै।
भेट चाहिँ कसरी भयो तपाईँहरूको चाहिँ? भनेको फेसबुकबाटै भएको?
फेसबुकबाट भन्दा पनि कुरा चाहिँ फेसबुकबाट भयो है, तर हाम्रो चाहिँ क्लोज फ्रेन्डबाट भेट भएको कारणले क्लोज फ्रेन्डले कसैले हामीलाई चाहिँ भेटाइदिएर चाहिँ हामी फेसबुकमै कुरा
तपाईँको क्लोज फ्रेन्डले तपाईँहरूलाई भेटाइदिनुको उद्देश्य चाहिँ के थियो?
होइन, यस्तो थियो। अब मेरो चाहिँ पहिलादेखि नै है, म 17 वर्षको हुँदादेखि चितवनबाट रेडियोमा सुरु गरेँ हो, जुन बेलामा म भर्खर आइएससिजी पढ्दै थिएँ। अनि त्यहाँबाट यात्रा सुरु हुँदादेखि नै रेडियोमा बोल्दाखेरि नै कोही त होलिन्, काहीँ त होलिन्, कसैको घरमा भनेर होइन। अनि जहिले पनि ए तपाईँको बिहे कहिले गर्ने भनेर त्यो 17 वर्ष अगाडिदेखि नै त्यो भनेकै 17 वर्ष भइसक्यो कि भन्ने चलन थियो। अनि अब अमेरिका गइयो पछिल्लो समय चलचित्र क्षेत्रबाट लगभग 5 वर्ष भयो म टाढा भएको। अनि अब चाहिँ मलाई सानैदेखि के थियो भन्दाखेरि कम्तीमा आफूले बिहे गर्दा चाहिँ आफ्नो खुट्टामा उभिएर आफू एउटा करियर सेटल भएपछि मात्रै गरौँ भन्ने एउटा सोच थियो र म त्यसमा अडिग पनि भएँ। र फाइनली अब चाहिँ अब now is time to start a family भनेर मैले आफूले डिसाइड गरिसकेका थिएँ। अनि विभिन्न मान्छेहरूसँग कुराकानी हुन्छ नि, अब बिहे गर्ने भनेपछि दिमागमा जो देखे पनि यो चाहिँ मेरो श्रीमती हुन्छ कि भन्ने जस्तो आउँदो रहेछ कि फिलिङ्सहरू। अनि मेरो एकजना बहिनी थियो, उसको मेरो कमन फ्रेन्ड भनौँ होइन। अनि उसले चाहिँ हजुरलाई म एकजना मेरो दिदीसँग भेटाइदिन्छु ल, कुरा गर्नु न, के लाग्छ कस्तो लाग्छ भनेर उसले भन्यो। अनि कुरा गर्दा गर्दै आज हामी यहाँसम्म आइपुग्यौँ।
भनेको बहिनीको उद्देश्य पनि दुईजनाको बिहे नै होस् भन्ने रहेछ क्या।
एकदम नितान्त अब बिहे नै गर्ने भन्दा पनि एउटा फ्रेन्डसिपको हिसाबले, तर पछि हामी कम्फर्टेबल भयौँ र फाइनली बिहे। र अर्को इन्ट्रेस्टिङ कुरा त खास भन्यो भने अहिले म अमेरिकाबाट नेपाल आएको चाहिँ इन्गेजमेन्ट गर्न भनेर आएको।
ए ओके,
इन्गेजमेन्टको लागि उहीँदेखि मैले इन्गेजमेन्ट रिङ अनि चाहिने सामानहरू सबै उतैबाट लिएर आएको थिएँ होइन। तर यहाँ आइसकेपछि हामी भेटघाट भयो, कुराकानी भयो। अनि त्यसपछि अब यो कोभिडको पनि विभिन्न कारणहरूले गर्दाखेरि फेरि अर्को पालि आउँदा गर्दा कस्तो अप्ठ्यारो होला के होला भनेर अब आखिर जिन्दगीको यात्रा सुरु नै गर्नु छ भने किन लेट गर्ने अब भनेर हजुर अनि बिहे नै गरिहाल्यो।
किन इङ्गेजमेन्ट मात्रै अड्किनु भन्ने कुरा भयो। त्यही भएर तपाईँले आउने बित्तिकै दर मार्गमा गएर दुईवटा
दुईवटा चस्मा सहितको कफी सहित
चस्मा सहित कफीको दुईवटा तस्बिर सार्वजनिक गर्नुभयो, तर उहाँलाई तपाईँले सार्वजनिक गर्नु भएन।
तस्बिर सार्वजनिक गर्नुमा भएन।
गरेको थिइनँ। तर हाम्रो एकजना अनु भट्टराई भाइ हुनुहुन्छ, उहाँ जहिले एकदम एक्सक्लुसिभ गर्न रुचाउनुहुन्छ होइन। उहाँले कहाँ कहाँबाट कसरी त्यो लोकेसनलाई सर्च गरेर त्यहाँ को कोले चेक इन गरेको छ खोजेर के के गरेर उहाँको बारेमा पत्ता लगाउनु भएछ। अनि उहाँले मलाई चाहिँ इनबक्स गर्नुभयो, ल दाइ मैले सबै कुरा पत्ता लगाएँ, अब तपाईँ दुईजनाको फोटो दिने भए दिनुहोस्, नदिने भए मसँग जे छ मलाई जे जे आउँछ म त्यही लेखिदिन्छु भनेपछि अनि मैले बाध्य भएर बिहेभन्दा 17 दिन अगाडि चाहिँ अनुपलाई मैले
किन गाह्रो थियो र प्रेम थियो, बिहे गर्ने कुरा भइसकेको थियो, तपाईँले सार्वजनिक गर्नु चाहिँ किन गाह्रो भएको थियो? त्यस्तो सरप्राइज किन राखेको तपाईँले?
खास यस्तो मलाई चाहिँ अलिकति मिडियाबाट केही टाढा पनि 5 वर्ष लगभग भइसकेको थियो।
अनि खासै धेरै हाई प्रोफाइल नदेखाउँ, बिहेलाई एउटा हुन्छ नि लो प्रोफाइलमा बसेर गरौँ, एउटा व्यक्तिगत कुरा हो। र म आफै पनि विवाहलाई चाहिँ त्यति धेरै तामझाम गर्ने पक्षमा कहिले पनि थिइनँ। जस्तो इभन अहिले पनि हामीले सामान्य जुन रिचुअलहरू पुरा गऱ्यौँ होइन, त्यो बाहेक चाहिँ अब एक त कोभिडको पनि कारण छ, रिसेप्सनहरू पनि गरेनौँ हामी। यही विक चाहिँ वृद्धाश्रममा गएर त्यो रिसेप्सनको बाबतको बरु त्यो पैसाले चाहिँ अहिले खाना नपाउनु भएका विभिन्न अब अप्ठ्यारोमा पर्नुभएको उहाँहरूलाई चाहिँ एक साग भयो भने पनि हामीले खुवाउन सक्यौँ भने त्यो चाहिँ धर्म हुन्छ जस्तो मलाई लागेर मेरो पहिलादेखि नै सोच त्यही थियो, त्यो गर्दै पनि छौँ हामी। अनि त्यसले गर्दाखेरि मलाई खासै हल्लाखल्ला नगरौँ भन्ने पक्षमा थिएँ, तर अब माया भनौँ न, साथीभाइको मायाले गर्दाखेरि एकाएक त्यो फ्ल्यास भयो, भएपछि त अब सकिहाल्यो त्यसपछि।
ओके, त त्यसपछि त तपाईँले फोटो पनि धेरै हालिसक्नु भएको छ फेसबुकमा होइन? नेपाल टुर लगभग सक्यो कि अब बाँकी छ?
यसमा चाहिँ यो श्रेय चाहिँ उसलाई जान्छ स्पेसली होइन, भनिदेऊ त तिमीले।
तपाईँ निशाजीको आग्रह हो यो चाहिँ?
होइन, यस्तो पनि भयो यो कोभिडको बेलामा होइन, अब बाहिर ट्राभल गर्दा पनि अलिकति रिस्क पनि छ। अनि फर्स्टमा चाहिँ हामी आफ्नै नेपालै घुमेको छैनौँ कि प्रोपरली है, त्यही भएर चाहिँ अब पहिला सुरुमा नेपाल घुमौँ न भनेर चाहिँ घुमेर रमाइलो भयो एकदमै।
मैले चाहिँ बाहिर जाउँ कि भन्ने सोचेको थिएँ, किनभने म चाहिँ अब भगवान्को कृपाले मिडियामा काम गर्दाखेरि नेपालका अधिकांश जिल्लाहरू धेरै ठाउँहरू पुगिसकेको छु। अनि मलाई चाहिँ बाहिरतिर जाउँ न त हनीमुन भन्ने लागिरहेको थियो, तर निशाकै रिक्वेस्टमा चाहिँ नेपाल घुमाउँ भनेर घुमियो। भेडेटारदेखि होइन पोखराका गुफादेखि उसम्म सबै ठाउँ पुग्यो, गाउँ गाउँमा पुग्यो, अनि एउटा रमाइलो पनि भयो।
पूर्व सबै ठाउँ घुमियो है।
देशको हनीमुन सकियो, ओभरसिजको बाँकी होला त?
ओभरसिजको हनीमुन चाहिँ अब नेक्स्ट इयर हुन्छ, नेक्स्ट इयर हुन्छ।
नेक्स्ट इयर हुन्छ होइन?
हजुर,
तपाईँलाई चाहिँ उहाँको के चिजले एकदम धेरै मन पर्यो, अब म चाहिँ मेरो जिन्दगी कहीँ त कहीँ होला भन्ने जुन तपाईँले खोजेको एकजना युवती हुनुहुन्थ्यो उहाँ नै भन्ने तपाईँलाई लाग्यो?
यस्तो हुँदो रहेछ, हामीले भन्न त भन्छौँ, किताबहरूमा पनि पढ्छौँ, सुन्ने पनि गरे हुन्छौँ बेला बेलामा, तर कोही मान्छेसँग आफू यदि उसँग कनेक्टेड हुनु छ भनेदेखि त्यो मान्छेलाई देख्दाखेरि नै पहिलोपल्ट नै त्यो गिटारको तार बज्छ भने जस्तो हुन्छ नि, एउटा भाइब्स आउँदो रहेछ कि ए like she is the right person for me भने जस्तो, त्यस्तो खालको एउटा फिलिङ्स उसलाई मैले फर्स्ट टाइम देख्दाखेरि नै त्यस्तो खालको फिलिङ्स आएको थियो। अनि त्यसपछि अनि उसँग जब कुराकानी गर्न थालेँ, कुराकानी गर्दाखेरि पनि एउटा एजुकेटेड मान्छे होइन, ऊ अहिले नर्सिङमा चाहिँ पिसिएल गरेर अहिले बिएन गरेर bachelor in nursing third year अब उसको सुरु हुँदैछ। अनि त्यो कुराकानी अब लेभल अफ थट्स हुन्छ नि, त्यो पनि मिल्यो। अनि घर परिवारहरूसँग कुरा गर्दाखेरि पनि सबैजनासँग त्यो एउटा कम्फर्ट जोन आयो। त्यो कारणले गर्दाखेरि चाहिँ ओके मिसेस पोखरेल हुनको लागि चाहिँ उहाँ नै हुनुहुन्छ जस्तो लाग्यो। र फाइनली मैले उहाँको मम्मीसँग नै भिडियो च्याटबाट कुरा गरेर हात मागेर उहीँ हुँदाखेरि कुरा चिने हो खास चाहिँ।
ए ओके,
एकदमै अनलाइन भर्चुअल।
भर्चुअल, धेरै चिज भर्चुअल।
भर्चुअल धेरै कुरा भइसकेपछि लास्टमा तपाईँ आउनुभयो, इङ्गेजमेन्ट गर्न आएको मान्छे निशाजीले यसरी उत्प्रेरित गर्नुभयो कि तपाईँले बिहे गर्नुभयो।
हजुर, त्यो पनि हो। अब फ्रेङ्कली स्पिकिङ होइन, अब कस्तो भयो भन्दाखेरि अब मलाई त मेरो लागि चाहिँ म अब मिड थर्टिजमा छु अहिले होइन, सो यो टाइम भनेको चाहिँ अब चाहिँ सेटल हुने टाइम भयो। अब हुन त नेपालमा 20-22 वर्षमै पनि बिहे गर्ने चलन छ, तथापि अब सबैको आफ्नो एउटा प्रायोरिटीहरू हुन्छ। मेरो चाहिँ करियर अलिकति सेटलमेन्ट थियो मेरो प्रायोरिटी, त्यसले गर्दा अब म अहिले मिड थर्टिजमा पुगेँ, अब बिहे गर्ने बेला भयो। घरमा पनि एकदमै जहिले पनि बिहे गरौँ बिहे गरौँ भनेर म कान्छो छोरा होइन, सो बुवा आमालाई पनि त्यो इच्छा पनि थियो, त्यो कारणले गर्दाखेरि पनि। अनि निशाको पनि अब उसको फाइनल इयर मात्रै बाँकी भएको भएर हाम्रो लगभग 7-8 वर्षको डिफ्रेन्स छ। अनि त्यो चाहिँ I think compatible हुन्छ एकअर्कामा भनेर हामीले।
ओके, अब एकछिन रमाइलो कुरा, तपाईँहरूको जब अनलाइन खबर न्युज गयो कमेन्ट हेर्नु होला होइन?
हजुर, कमेन्ट
कमेन्ट
कमेन्ट पढिसकेपछि निशाजीको प्रतिक्रिया चाहिँ के थियो कमेन्ट हेरिसकेपछि?
एकदमै
कि तपाईँलाई यो प्रतिक्रिया आउँछ भन्ने पहिला लाग्थ्यो?
मलाई त होइन न, त्यो अब त्यो कुरा मैले सोचेको थिइनँ होइन, तर अब मैले यस्तो सोचेको थिएँ मेन कुरा भन्दाखेरि चाहिँ कमेन्ट भनेको अब जस्तो पनि आउन सक्छ नि त होइन, नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ। अब त्यो कमेन्टलाई चाहिँ पढेर अब उहाँले त पढ्दै पढ्नुहुन्न होइन, म चाहिँ पढेर ठिकै छ नि त, जसले जे भन्यो ठिकै छ, त्यस्तो केही फिल भएन।
है, कतिपयले एकदमै धेरै एज ग्यापको कुरा गर्नुभयो, कसैले ए सुरेशजी अमेरिकामा हुनुहुन्छ ग्रिन कार्ड होल्डर भएर बिहा गरे होला भन्नुभयो होइन, धेरैले त्यो खालको प्रतिक्रिया दिनुभयो।
हजुर, सोचे पनि थिएन, एक्सपेक्ट पनि गरेको थिएन। एज ग्यापको दिएर कुरा गर्नुभयो ग्रिन कार्डको लागि। हजुर, एक्सपेक्ट चाहिँ गरेको थिइनँ मैले त्यस्तो आउँछ भने, तर अब ठिकै छ, it's okay.
अब जस्तो एज ग्यापको कुराहरू धेरै आएको थियो होइन, मैले अघि पनि भनेँ होइन, हाम्रो 8 वर्षको डिफ्रेन्स छ, मेरो बुवा आमाको नै लगभग 12-13 वर्षको डिफ्रेन्स छ होइन। र I know so many people जसको 10 वर्षभन्दा बढी एज डिफ्रेन्स हुन्छ। एज is just number होइन, 7-8 वर्ष भनेको यो कुनै उ नै होइन एउटा कुरा।
हो नि,
अर्को कुरा चाहिँ जस्तो अब ग्रिन कार्डको लागि बिहे गर्यो भने मलाई चाहिँ फेरि ए नर्स देख्यो होइन, नर्सिङ पेसामा भएको त्यही भएर चाहिँ लग्यो भनेर त्यो भन्ने।
अमेरिकामा लग्नु सजिलो हुन्छ।
सजिलो हुन्छ।
अब यसमा म एकदम फ्रेङ्कली कुरा भन्छु ल विजय, कस्तो हुन्छ भने नि कोही पनि मान्छेले बिहे गर्दाखेरि हरेक चिजलाई विचार गर्छ। हेर्ने बित्तिकै उसको करियर के छ, एजुकेसन के छ, फ्यामिली ब्याकग्राउन्ड के हो, बानी व्यवहार, शील स्वभाव के छ, भोलि आफूसँग आफ्नो जीवन सुरु गर्दाखेरि कतिको सजिलो हुन्छ भन्ने कुराहरू सबैले विचार गर्छ। केटी मान्छेले पनि आफू अलिकति राम्रो सेटल भएको मान्छे नै खोज्छ, केटा मान्छेले खोज्दाखेरि पनि भोलि मलाई सहयात्रा गर्दाखेरि राम्रो हो। डेफिनेटली अब अमेरिकामा मेडिकल पर्सनहरूलाई होइन, अरू काम गर्नुभन्दा मेडिकल पर्सनहरूलाई त्यहाँ अपर्च्युनिटीहरू धेरै छ, सजिलो छ। सो मैले मेरो प्रायोरिटीमा डेफिनेटली मेडिकल फिल्ड हो अथवा IT होस् अथवा कुनै न कुनै टेक्निकल फिल्डमा पढेको मान्छे भयो भने चाहिँ सजिलो हुन्थ्यो भनेर मैले प्रायोरिटीमा राखेको थिएँ। त्यसमा कुनै मैले होइन भन्नुपर्ने कुरै छैन होइन। अब उसले पनि अब आएर उसको चाहिँ के थियो।
तपाईँको प्रायोरिटीमा चाहिँ धेरै अप्सन मध्ये त्यो एउटा थियो कि थिएन?
त्यस्तो यस्तो अब यस्तो फर्स्टमा भनेको चाहिँ एकदमै असल मान्छे चाहियो है, एकदमै बुझ्ने मान्छे चाहियो। अब अनि लाइफमा केही एउटा गोल हुन्छ नि, एम हुन्छ नि लाइफमा, यो गर्नुपर्छ भनेर सेटलमेन्ट भन्दा पनि उसमा चाहिँ एउटा एम होस् के हुन्छ नि, एम भएर चाहिँ अब केही गर्छु लाइफमा भन्ने चाहिँ एउटा भएको मान्छे चाहिएको थियो होइन। अब त्यही हो, अब सेटलमेन्ट हुनुभयो, सेटल हुनुभएको भए त प्लस
भएको त्यो एउटा प्लस पोइन्ट मात्रै हो होइन।
पोइन्ट भयो। तर अब राम्रो मान्छे, बिहेभियर राम्रो भएको मान्छे, सेटल हुनलाई उसले चाहिँ अब केही गरिरहेको, स्ट्रगल गरिरहेको मान्छे भन्दा पनि अलिकति काममा फोकस भएको मान्छे भयो भने त सबैलाई मनपर्छ नि त होइन।
सुरेशजी र निशाजीलाई एकअर्काको लागि नै हुनुहुन्थ्यो भने चाहे त्यो नेपाल होस्, अस्ट्रेलिया होस्, अमेरिका जहाँ भयो तपाईँसँगै नै हुनुहुन्थ्यो, त्यो त भइहाल्नुहुन्थ्यो है।
त्यही त, अमेरिका नै भनेर चाहिँ त्यो हुँदैन, नेपालमा पनि।
र अर्को कुरा यो क्वेसनको इभन फ्यामिलीमा पनि कुरा भएको थियो होइन, र उसको मम्मीले पनि भन्नुभएको थियो कि यदि ल उहाँ चाहिँ अमेरिका नभइकन भोलि नहोला अरे अमेरिका, हाम्रो त्यस्तो होइन, म त नेपाली नागरिक नै हो, म नेपाली सिटिजन हो होइन, म त्यहाँको पिआर लिएर बसेको छु, तर त्यो एनी टाइम पिआर त म त्यहाँ बसुन्जेल हो, म त्यस्तो छोडेर आएपछि त म नागरिकता त नेपालकै बोक्छु नि त, पासपोर्ट नेपालकै हो भनेपछि के हुन्छ त, तिमीहरू सक्छौ त नेपालमै बस्न पनि भनेर हामी दुवैजनालाई कुरा गर्दाखेरि पनि ओके हामी रेडी छौँ त्यसको लागि पनि भनेर।
कुरा गर्नुभएको थियो। जहाँ बसे पनि अब आफ्नो कन्ट्रीमा होस् होइन, अब आउट अब के अरे अरूमै कहीँ गएर अर्कै देशमा गएर होस्, तर आफूले चाहिँ लाइफमा चाहिँ एउटा गोल एम हुन्छ नि, हो त्यो चाहिँ भएको मान्छे भयो, आफूले के गर्छु भन्ने भयो भने कन्ट्री म्याटर हुँदैन कि, हो
एक्ज्याक्टली
तपाईँहरू बिच एक घन्टा फोन वार्ता हुँदा सुरेशजी कति मिनट बोल्नुहुन्थ्यो?
नि। सुरेशजी त एकदम धेरै बोल्नु है, धेरै बोल्नुहुन्छ उहाँ त।
तपाईँको त 2-3 मिनट होला।
म पनि सुरुमा
ए हजुर हो, हजुर हजुर,
हस् हो हजुर, फर्स्टमा
त्यो चाहिँ अब बिहे अगाडिको कुरा भयो होइन।
अब चाहिँ यता कम उता
अब बिहेपछि के हुन्छ भन्ने कुरा चाहिँ अब विजय आवाज लगायत होइन, जो जो साथीहरूले बिहे गर्नुभएको छ they know it better. बिहेपछि चाहिँ को चाहिँ कति बोल्छ र को अब अहिले पहिला चाहिँ म त्यस्तो थिएँ, अहिले चाहिँ मैले हजुर हो हस्
हजुर हो भन्नुपर्छ।
आइपुगेँ, हस् धन्यवाद हस्।
हुन्छ हस् आइहालेँ पुगिहालेँ।
फर्स्टमा त हो एकदम धेरै हजुर हो हजुर हजुर मात्रै हो कि,
ऊ चाहिँ अलिकति उसलाई ओपन अप हुन अलिकति टाइम लाग्छ।
फर्स्टमा टाइम लाग्छ त्यो।
ओके, मसँग चाहिँ केही प्रश्नहरू छन्। तपाईँहरूले बिहे गर्नुभयो, कति टाइम तपाईँहरूको नजिक तपाईँहरू कति टाइम हुनुभयो? एक वर्षभन्दा बढी हुनुभयो कि?
एक वर्ष।
एक वर्ष हुनुभयो होइन। एक वर्षमा एकअर्कालाई कति बुझ्नुभयो? सर्टकट मसँग केही प्रश्नहरू छन्। क्वेसनको एन्सर मिलेन भने मात्रै सुरेश दाइले एन्सर दिनु होला, नत्र निशाजीले भन्नु होला है। सुरेश दर्पण पोखरेलले चितवनको कुन रेडियोमा फिल्मी कार्यक्रम चलाउनुहुन्थ्यो?
Synergy FM
okay. Suresh दर्पण पोखरेलले निर्देशन गरेको फर्स्ट फिल्म कुन हो?
निशाना।
वाह। अमेरिका जानुभन्दा अगाडि सुरेश दर्पण पोखरेल चलचित्र विकास बोर्डको कुन पोस्टमा हुनुहुन्थ्यो?
हुन त हुनुहुन्थ्यो, कुन हुनुहुन्थ्यो? सरी यसको
दाइ भनिदिनुहोस्।
हजुर म बोर्ड सदस्य थिएँ।
ए बोर्ड
सुरेश दर्पण पोखरेल कुन पार्टी निकट मानिनुहुन्छ? थाहा छ?
थाहा छ,
थाहा छ तर अब भन्न मिल्छ।
ठिक छ, डेमोक्रेटिक उसो केही फरक पर्दैन।
त्यही त।
सुरेश दर्पण पोखरेलले एउटा फिल्म डिरेक्सन गर्नुभएको थियो जहाँ चाहिँ दिलीप रायमाझी र नम्रता श्रेष्ठ हिरोइन हुनुहुन्थ्यो, हिरो हिरोइन हुनुहुन्थ्यो। तपाईँलाई फिल्ममा वाह, तपाईँलाई सबै थाहा रहेछ।
मिस you.
सुरेशजीको रोजाइ, उहाँलाई मनपर्ने खाना के हो?
उहाँलाई खाना मनपर्छ, सबै कुरा थोरै थोरै खानुहुन्छ कि। उहाँलाई मनपर्ने खाना भनेको एकदम हेल्दी डाइट हो, हेल्दीवाला हुन्छ नि त्यो खाना नै भनेर पुरै धेरै खाने होइन कि, ठिक्क थोरै थोरै सबै कुरा मनपर्छ उहाँलाई।
उहाँलाई मनपर्ने नायिका को हो?
उहाँलाई मनपर्ने नायिका उहाँ पहिलाको चाहिँ क्रिस्टी मैनाली,
लेटेस्ट छ कुनै?
लेटेस्ट अहिले दाइ
अब भयो नि भन्नु न होला।
यस्तो हुँदो रहेछ। नायिकाहरू चाहिँ, नायक नायिका चाहिँ प्रायः हामी सबैसँगै काम गरे है, त्यसले गर्दा कसैसँग नि यो मनपर्ने नि मन नपर्ने भन्ने नै हुँदो रहेनछ कि प्रायः सबै साथीहरू नै हुनुहुन्छ।
क्रिस्टी मैनाली नै हो।
क्रिस्टी मैनाली डेफिनेटली उहाँ राम्रो एक्ट्रेस हुनुहुन्छ।
सुरेश दर्पण पोखरेललाई मनपर्ने नायक को हो?
मनपर्ने नायक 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 भुवन केसी।
भुवन केसी पनि हो मनपर्ने, भुवन
हो,
मनपर्ने राजेश हमाल, भुवन केसी सबै मनपर्छ
दाई अलवेज फेभरेट।
त्यो त तपाईँले हच्चामा हानिदिनु भएको।
मलाई।
तपाईँले दा स्पेसल कोही हुनुहुन्छ?
ठिक छ। त्यसो चाहिँ मेरो एकदम फिल्म इन्डस्ट्रीमा क्लोज फ्रेन्ड भने चाहिँ अहिले चाहिँ दिलीप रायमाझी।
दिलीप रायमाझी पनि
दिलीप रायमाझी हुनुहुन्छ।
हजुर
हो नम्बर।
उहाँलाई मनपर्ने नेता को हुनुहुन्छ?
उहाँलाई मनपर्ने नेता, उहाँलाई राम्रो नेता यस्तो हो के भन्छ, थाहा छ मलाई होइन।
भनिदेऊ, हामी भरे भोलि भेट्ने पनि कुरा भइरहेछ।
सबै उहाँलाई चाहिँ अब राम्रो मान्छे चाहिँ मनपर्छ, पार्टी वाइज चाहिँ मन पर्दैन उहाँले भनेअनुसार चाहिँ। तर अहिले चाहिँ उहाँलाई गगन थापा मनपर्छ अनि उहाँले डाक्टर मिनेन्द्र रिजाल।
मिनेन्द्र रिजाल।
हजुर
ओके, अब निशाजीको बारेमा है त सुरेश दाइले एन्सर दिनु होला। निशाजी के कुरा भन्दा एकदमै फुरुङ्ग हुनुहुन्छ?
उसलाई चाहिँ होइन यो एकदम रमाइलो कुरा भनिदिन्छु ल।
है
भन्नुहोस्।
ऊ अस्ति एउटा कल आयो होइन, अनि मेरो एकजना साथीको,
नो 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 होइन, नो नो नो
अनि तिम्रो वाइफ त कस्तो के दीपिका पादुकोण जस्तो लाग्यो भनेर भने होइन। उसलाई वास्तवमा चाहिँ उसको गाउँघरतिर होइन सबैजनाले चाहिँ दीपिका दीपिका भनेर त्यो कता कता फोटोमा त्यो देखिँदो रहेछ।
my God, गाउँघरमा गाउन
अनि उसलाई म बेला बेलामा चाहिँ दिपु भनेर बोलाउँछु होइन, ऊ मक्क पर्छ।
त्यो कुरा म खबर आयो।
तपाईँलाई चाहिँ उहाँ को जस्तो लाग्छ?
कोही जस्तो सुरेश दर्पण पोखरेलले ठिक छ, कोही जस्तो लाग्दैन।
निशाजी के कुरामा बढी रिसाउनुहुन्छ?
भनिदिनुहोस्।
उहाँलाई रिसाउन खासै धेरै कारण चाहिँदैन,
जतिखेर
त्यो मन सफा भएको भएर होइन, त्यो कुरा नलुकाइकन एकदम स्ट्रेट फरवर्ड छ, त्यति धेरै रिसाउने छैन। तर अब यो प्रश्नको जवाफ चाहिँ म सायद अब नेक्स्ट इन्टरभ्यूमा, किन भर्खर भर्खरै हो, अब भर्खर 2-3 हप्ता मात्रै भयो।
त्यो एक वर्षको ग्यापमा चाहिँ बढी के कुरामा बढी उहाँ चाहिँ रिसाउनु?
ए टाइम दिएन भन्ने कुरा हुन्छ। अब अमेरिकामा कस्तो हुन्छ भने काममा बिजी भइसकेपछि होइन, अहिले चाहिँ म एउटा बिजनेस ओन गर्छु, हिमालयन स्पाइस भन्ने एउटा रेस्टुरेन्ट र हाम्रो एउटा पोर्टसाइड टेभर्न भन्ने बार, त्यसमा म एकदम बिजी हुन्थेँ, म्यानेज आफैले गर्नुपर्ने भए भएर। अनि अब एक्सपेक्टेसन के हुँदो रहेछ भने मसँग कुरा गरिरहेको होस् भन्ने खालको एक्सपेक्ट, डेफिनेटली हामीलाई मलाई पनि कुरा गर्नु मन लाग्थ्यो, तर अब उहाँ कामलाई प्रायोरिटी दिनु पऱ्यो नि त होइन। अनि काम सकिँदाखेरि त्यो टाइम डिफ्रेन्सले गर्दाखेरि चाहिँ यता सुत्ने बेला पनि भइसक्यो हुने, अनि अलिकति कहिलेकाहीँ चाहिँ कस्तो टाइम नदिएको भन्ने जस्तो खालको कुराहरू म
त्यो श्रीमतीहरूको एक प्रकारको त्यो बानी नै हो।
त्यहीमाथि झन् यो लाइक अब्रोड हुँदाखेरि चाहिँ होइन, डिस्टेन्स रिलेसनसिपमा चाहिँ अप्ठ्यारो पार्दो रहेछ अलिकति, तर त्यसलाई हामीले विन गऱ्यौँ फाइनली।
टाइम नै पनि एकदमै अपोजिट भयो नि त टोटल्ली त्यो।
अब तपाईँहरू श्रीमान श्रीमती भएको धेरै दिन भएको छैन होइन, तर पनि तपाईँलाई पहिलेदेखि नै श्रीमानको चाहिँ यस्तो बानी नहोस् भन्ने कुनै त्यस्तो चाहना थियो? यस्तो बानी चाहिँ मेरो श्रीमानमा नहोस् भन्ने
थियो त्यो।
कस्तो?
कस्तो भन्दाखेरि अब यस्तो कुनै कुरा मैले भनिरहेको छु भने त्यसलाई अब एउटा कुरा मैले कुनै कुरा भनेँ होइन, त्यसलाई छिटै रियाक्ट गर्ने मान्छे मलाई मन पर्दैन थियो कि।
ए ओके, भने तत्काल बिचमा बोलिदिइहाल्ने।
ठ्याक्कै रियाक्ट गर्ने मान्छे, त्यो मान्छे त्यो कुरालाई चाहिँ सम्झाएर एउटा हुन्छ नि, एउटा यस्तो गर्दाखेरि अब मैले कुनै कहिलेकाहीँ अब गलत बोलिरहेको छु भने पनि त्यसलाई एक्सन नलिने क्या, सिधै एक्सन कुनै कुरा नभन्ने, ठ्याक्कै यस्तो यस्तो हो भनेर बुझाउने मान्छे मन पर्थ्यो क्या मलाई त्यो कुरा।
अनि अर्को
अर्को हो, मलाई स्मोकिङ गरेको मान्छे, केटा मान्छे मन पर्दैन, गर्नुहुन्न।
स्मोकिङ सुरेशजीले गर्नुहुन्न नि? ओके, राम्रो। निशाजीको मनपर्ने नायक नायिका को हो तपाईँलाई?
सम्झाउनु
ए उसलाई मनपर्ने नायक चाहिँ विपिन कार्की, अनि नायिका चाहिँ नायिका उसले ऊ भनेको थियो क्या अरे, यस्तै हाम्रो आर्ट फिल्महरू गर्ने सुरक्षा पन्त पनि हो।
भन्नुहोस् को। सुरक्षा वान अफ
सुरक्षा सब अस्ति भर्खर मैले एउटा म्युजिक भिडियो पनि गरेँ, गोर्खा गएर सुटिङ गरेको थियौँ, हाम्रो विनोद अधिक प्रवीण भेटवाल नेपाल आइडलको भाइ, उहाँको गीत।
मेनुका प्रधान पनि
अनि त्यो बेलामा उसले चाहिँ ए सुरक्षा गुड मलाई मनपर्छ भनेको थियो, त्यो भएर याद भयो। अनि मेनुका प्रधान पनि मनपर्छ उसलाई।
मलाई मनपर्छ।
ओके, भने तपाईँलाई चाहिँ एक्टिङ गर्ने कलाकार मनपर्ने छ होइन, हिरोइजम भन्दा पनि कलाकार देखिने।
हो, त्यो हिरोजम गुड लुकिङ भन्दा पनि
निशाजीलाई मनपर्ने ड्रेसअप चाहिँ के हो?
ऊ त होइन, अब अहिले बिहे भएपछि बुहारी भएपछि होइन, जुन अब घरमा बस्दा पनि अब अलिकति भनौँ न भर्खर भर्खर नयाँ बुहारी कुर्ता सुरुवाल लाउनु पऱ्यो, साडी लाउनु पऱ्यो यताउता होइन, ऊ त्यसमा खासै युज टु थिएन, क्याजुअल ड्रेसहरू लगाएर हिँडिरहेको भएर क्याजुअल ड्रेसहरू नै बढी मनपर्छ जस्तो मलाई लाग्छ।
थिएन। मनपर्छ मलाई, तर साडी पनि मनपर्छ, मनपर्छ।
तपाईँलाई चाहिँ सुरेशजीको चाहिँ उहाँले तपाईँसँग चाहिँ जिन्दगीका धेरै कुराहरू सेयर गर्नुभयो होला, तपाईँभन्दा अगाडिको उहाँको लाइफको बारेमा तपाईँलाई कति कुरा सेयर गर्नुभयो, उहाँको प्रेम लाइफ?
कि फसाउनु लाग्यो क्या।
प्रेम लाइफ त यस्तो हो, मैले बढी सोद्धा पनि सोधिनँ, नर्मली भन्नुभएको थियो, भएको जति भन्नुभयो, कति जति अब त्यो अब नर्मल्ली यत्तिकै मैले त्यसलाई अब त्यो पास्टको कुरा हो होइन, बढी त्यसलाई चासो दिइनँ क्या
तर मैले भएको जति त जे हो मैले भनिसकेको छु, भएको जति भने मैले।
ए ओके, राम्रो।
त्यतातिर, ठिकै
अनि हाम्रो एउटा पोइन्ट पनि के थियो भने बिहेको बेलामा एउटा कमिटमेन्ट, हिजोसम्म हामी एकअर्काको लाइफमा नहुँदासम्म जे थियो त्यो चिजलाई हामी त्यहीँ फुल स्टप गरेर त्यसपछि अगाडि जाने भन्ने थियो।
जे थियो
त्यो भनेर फेरि अब मेरो त्यस्तो धेरै अफेयर पनि होइन थियो, एक दुईवटा उयोहरू थियो, कुनै
तर मलाई थाहा छैन केही पनि।
थियो होला, अब गरेन टाइम।
चिज वर्कआउट गरेँ, कुनै चिजले वर्कआउट गरेन। त्यो एउटा कतिपय चाहिँ इन्फ्याचुएसन पनि थियो होइन। यतिकै पनि अब मिडियाको साथीभाइहरूले ए फलानु भनेर नाम पनि जोडिदिनुहुन्थ्यो। अब
फिल्म खेलेपछि, फिल्ममा हिरोइन लिएपछि यहीसँग हो कि भन्ने हल्ला त गरिहाल्छन् फिल्म लाइनमा, त्यो सामान्य है। ओके, एकैछिन सुरेश दाईसँग म एउटा दुईवटा क्वेसन सोध्छु। विशेष गरी तपाईँ अमेरिका गइसकेपछि सामाजिक सञ्जालमा हेर्ने हो भने धेरै कलाकारहरूलाई चाहिँ यो पलायन भन्ने शब्द मन पर्दैन क्या। जसले स्ट्याटस लेख्नुहुन्छ, कहिले बोल्नुहुन्छ इन्टरभ्यूमा, म पलायन भइनँ, म विदेश पलायन भइनँ भन्नु, तपाईँहरू धेरैको रियाक्सन आएको हुन्छ कि तत्काल होइन। मैले त धेरै हेरेँ, किन यो शब्दमा यति धेरै तपाईँहरूलाई किन चाहिँ त्यति धेरै चित्त नबुझ्ने?
त्यो व्याकरणीय हिसाबले पनि गलत शब्द हो। पलायन भनेको चाहिँ सिद्धियो, त्यो फिनिस। जस्तो डाइनोसर चाहिँ यो पृथ्वीबाट पलायन भएर गयो नि त, डाइनोसर कहिले पनि अब फर्केर आउँदैन नि त। पलायन भन्ने शब्दको अर्थ नै त्यसको अस्तित्व समाप्त भयो, सकियो भनेको हो होइन। अब त्यो हिसाबले कसैलाई पनि हामीले पलायन भन्न मिल्दैन। जस्तो सिम्पल रवि लामिछाने हिजो यहाँको चलचित्र लहर, सिने लहर लगायतका कार्यक्रमहरू चलाएर छोडेर जाँदाखेरि रवि लामिछाने पलायन भयो भनेको भए त रवि लामिछाने 14 वर्षपछि फेरि फर्केर आएर नेपालमा आफ्नो कन्ट्रिब्युसन गरिरहनु भएको छ नि त। सरोज खनालको हकमा कुरा म आफै पनि भनौँ न, मलाई पनि कतिपयले पलायन भए भनेर भने कुनै समयमा होइन, तर म उहाँ बसेर पनि नेपाली सिनेमाको लागि पर्सनली मैले अमेरिका र क्यानाडा, नर्थ अमेरिकाको लागि फिल्महरूको राइट्स लिएर फिल्महरू सो गरिरहेको छु होइन, अरू कामहरू गरिरहेको छु। इभन यहीँ आएर पनि मैले काम गरिरहेको छु। 2021, 22मा हामी एउटा फिल्म नै गर्दैछौँ है। सो अथवा अरू जोसुकै पनि कलाकारको कुरा गरौँ, अब भनौँ अब जलसा एकदम राम्रो एक्ट्रेस होइन, अब उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, फ्यामिलीलाई टाइम दिइरहनु भएको छ, she is a good friend of mine, त्यो भएर पनि मैले नाम लिएको। अब उहाँलाई पनि इच्छा छ कुनै दिन नेपालमा आएर फिल्म बनाऊ भनेर उहाँले होमवर्क पनि गरिरहनु भएको छ। अब फेरि आएर उहाँले फिल्म गर्न थाल्नुभयो भने अब पलायन भन्न मिल्यो त। भनेपछि कलाकार भन्ने कुरा, कलाकारिता अथवा यो फिल्डमा लागेको मान्छे कोही पनि पलायन भन्ने चाहिँ हुँदैन। त्यसलाई बरु ठिकै छ भाँसियो भन्नसम्म म मान्छु त्यो शब्दलाई होइन, तर गयो, छोडेर गयो अथवा चलचित्र क्षेत्रबाट चाहिँ अर्को क्षेत्रमा गयो भन्न मिल्छ, क्षेत्र परिवर्तन गर्यो भन्न मिल्छ, तर पलायन भन्ने शब्द चाहिँ त्यो नमिलेको जस्तो लाग्छ। अनि त्यसले चाहिँ मन दुख्दो रहेछ कि।
धेरैले मन दुखाउनुहुन्छ।
हजुर,
अब सायद कुनै पनि कलाकारले यो चिजहरू भन्दाखेरि सायद यो शब्द युज नगर्नु होला र मिडियाकर्मीहरूले पनि न्युज लेख्दाखेरि विशेष गरी पलायन भएका कलाकार भएर बारम्बार एउटा त्यो पिन्च दिने काम चाहिँ नगरौँ है। यो चाहिँ धेरैलाई चित्त दुख्छ, मैले त्यो कुरा फिल गरेँ। तपाईँ चलचित्र विकास बोर्डको सदस्य हुनुहुन्थ्यो होइन, फिल्म लाइनमा यति गजबले काम गरिरहनु भएको थियो, फिल्म डाइरेक्सन गरिरहनु भएको थियो, समाजसेवा गरिरहनु भएको थियो, सबैतिर थियो। तपाईँलाई अमेरिका चाहिँ किन जानु पऱ्यो?
जीवनको एउटा अत्यन्तै नमिठो कालखण्डमा हामी नेपालमा जन्मियौँ। म मात्रै होइन, तपाईँ लगायतको हाम्रो जेनेरेसनको साथीहरू जसले 10 वर्ष लामो जनयुद्ध भोग्नु पर्यो, जहाँ चाहिँ आफ्नो घरबाट बाहिर निस्किन पनि डराउनु पर्ने अवस्था थियो, एक ठाउँबाट अर्को ठाउँ जान पनि त्यो चेकिङदेखि लिएर यति काली लाग्दो दिन थियो त्यो 58, 59, 60 सालतिरको सम्झ्यो भनेदेखि एकदमै डर लाग्छ। 62, 63 सालको जनआन्दोलन, त्यो जनआन्दोलनलाई अहिले सम्झ्यो भने एभ्री डे बन्द, हडताल, चक्काजाम, त्यस्तै समस्या थियो। त्यसपछि संविधान बन्नको लागि अर्को 8-9 वर्षको जुन सङ्घर्ष रह्यो, जाति जाति बिचमा चाहिँ एकदमै काटाकाट मारामारको अवस्था आइसकेको थियो, जतासुकै बन्द हडतालको अवस्था थियो, लोड सेडिङ, चक्काजाम। त्यो बेला हामी टेलिभिजनमा प्रोग्राम चलाउँथ्यौँ, एउटा कम्प्युटर बोकेर कहिले एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, जेनेरेटर नपाएर जेनेरेटरमा पनि फ्युल नपाउने, खल्तीमा 1 लाख रुपियाँ पैसा छ, मोटर बाइक डोर्याएर हिँड्नुपर्ने, 18-19 घन्टाको लोड सेडिङ होइन। त्यो एउटा युवा जसलाई त्यो समयमा यस्तो लाग्छ कि म संसारको सबै चिज जित्न सक्छु भन्ने एउटा जोस जाँगर भइरहेको युवाले हेल्पलेस हुँदाखेरिको अवस्था के हुन्छ, केही पनि छैन, नथिङ लाइक यो गर्छु भन्दा पनि हुँदैन, त्यो गर्छु भन्दा पनि हुँदैन, केही पनि नभएपछि त्यसपछि तै पनि मैले प्रयास गरिरहेको थिएँ। म चलचित्र विकास बोर्डमा थिएँ, केही राम्रो काम गर्ने प्रयास पनि गरिरहेको थियौँ। लभ बर्ड्स भन्ने फिल्म पनि हामीले एनाउन्स गर्दै थियौँ, पल शाह र वर्षा राउतलाई डेब्यू गराउँदै थियौँ हामीले होइन, वर्कसपहरू पनि भइरहेको थियो। अचानक त्यसमाथि प्राकृतिक विपत्ति आइपुग्यो, भूकम्प आयो र भूकम्पले त हाम्रो फिल्म इन्डस्ट्रीलाई करिब एक वर्षको लागि नै तहस नहस जस्तै बनाइदियो होइन। त्यो अवस्थामा चाहिँ मलाई एकदमै पर्सनली आफैलाई पनि फिल भयो कि अब समय खेर जाँदैछ भनेर। अनि त्यही बेलामा अमेरिकामा एउटा प्रोग्रामको लागि गएको थिएँ। गएको बेलामा त्यहाँ बुझ्दाखेरि कलाकारहरूलाई हामी यो फिल्ममा काम गरेकोलाई चाहिँ ग्रिन कार्डको लागि, पिआरको लागि यो प्रक्रियाबाट काम गर्दाखेरि सजिलो हुँदो रहेछ भनेर। त्यसपछि भूकम्पपछि मैले आएर यहाँ केही कामहरू गरेँ, हामीले अस्थायी घरहरू बनायौँ, क्याम्पेनहरू गऱ्यौँ होइन। त्यसपछि चाहिँ म पर्मानेन्टली उता सेटल भएको हो। पीडा हो त्यो चाहिँ खास
त्यो चाहिँ समयको दोष।
समयको कालखण्डको दोष नै भन्नु पर्ला। र जो साथीहरू यस्तो अवस्थामा पनि बसेर यहीँ बसेर काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म ह्याट्सअप भन्न चाहन्छु।
ओके, हामीले सुरेश दर्पण पोखरेल र निशा कार्की पोखरेल भन्दा हुन्छ नि अब होइन,
हुन्छ है,
हुन्छ हुन्छ,
त्यही त सोध्नुपर्छ क्या फेरि। अहिले चाहिँ
होइन उहाँले फेसबुकमा पनि एड गरिसक्नु भएको छ।
राख्नु भएको छ।
कुराकानी गऱ्यौँ। तपाईँहरूको दाम्पत्य जीवन गजब रहोस्, जहाँ रहे पनि, जसरी रहे पनि, जे जस्तो गरे पनि नेपालप्रतिको जुन तपाईँको कन्ट्रिब्युसन छ त्यो जारी रहोस् र सुखद दाम्पत्य जीवन अनलाइन खबरको तर्फबाट, मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। धेरै दर्शकहरूले पनि शुभकामना दिनुभयो विभिन्न तरिकाले होइन। Thank you very much समय दिनुभयो र फेरि पनि शुभकामना।
धेरै धेरै धन्यवाद र अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि thank you for all your wishes. Positive negative जति पनि कमेन्ट छ त्यसलाई हामी हाइली स्वीकार्छौँ र यो समय र यो कार्यक्रमको लागि thank you भन्न चाहन्छु।
Thank you है हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीले सुरेश दर्पण पोखरेल र निशा कार्की पोखरेलसँग कुराकानी गऱ्यौँ। विशेष गरी भर्खर मात्र उहाँको विवाह भयो, तर अहिले यति धेरै विवाह भइरहेको छ कि बिहा गरेको भोलिपल्टै पुरानो हुनुपर्ने स्थिति छ होइन, सिनियर भइसक्नुपर्ने स्थिति आइसकेको छ होइन। तर जे भए पनि उहाँहरूले भर्खर मात्र नेपाल भ्रमण पनि सक्नुभयो र उहाँहरूलाई लिएर एकदम धेरै चासो चर्चा भइसकेपछि मैले यो कुराकानीको लागि तारतम्य मिलाएको थिएँ र सुरेशजीसँग विशेष गरी केही दुई तिनवटा प्रश्नहरू सोध्नु थियो, त्यसको पनि उहाँले क्लियर गर्नुभयो। यो सँगसँगै आजको लागि अनलाइन खबरको यो विशेष सोबाट मेरो क्यामेरा पर्सन गौरव योजनको साथमा तपाईँकै विजय आवाजका।